हाम्रो सेसनतर्फ अगाडि बढ्न चाहन्छु। म कहाँ पुगेको थिएँ त भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा कुरा गरिरहेको थिएँ, जहाँ चाहिँ नेपाल र भारतको सम्बन्धको कुरा गरिरहेको थिएँ। नेपाल र भारतको सम्बन्धको कुरा गरिरहेको थिएँ। म पुगेको थिएँ सुगौली सन्धिमा है। सुगौली सन्धिमा चाहिँ म के गरेको थिएँ त भन्दाखेरि पुगेको थिएँ। यो सुगौली सन्धि भनेको के हो त भन्दाखेरि इस्ट इन्डिया कम्पनी र नेपालको चाहिँ जब युद्ध भयो, युद्धमा नेपाल पराजित भयो। पराजित भइसकेपछि अब इस्ट इन्डिया कम्पनीले के गर्यो त भन्दाखेरि त्यति बेला त नेपालको एकदमै साम्राज्य विस्तारको समय थियो होइन, जताततै युद्धहरू भइरहेको थिए, ती युद्धहरूमा नेपालले चाहिँ जितिरहेको थियो। हो, यति बेला इस्ट इन्डिया कम्पनीसँग युद्ध हुन्छ र इस्ट इन्डिया कम्पनीले अनफर्चुनेटली त्यो युद्ध जित्छ। जितिसकेपछि अब के गर्छ त भन्दाखेरि सन्धिमा बाँध्न खोज्छ। त्यो सन्धिको नाम नै के हो त भन्दा सुगौली सन्धि हो। सुगौली सन्धिमा म हस्ताक्षर गर्नेमा पुगेको थिएँ है, हस्ताक्षर गर्नेमा पुगेको थिएँ। यसमा हस्ताक्षर चाहिँ कसले गर्छ त भन्दाखेरि यताबाट, यता भनेको इस्ट इन्डिया कम्पनीबाट, इस्ट इन्डिया कम्पनीबाट कसले गर्छ त भन्दाखेरि मेजर जनरल ब्राडसाले गर्छ। ब्राडसाले के गर्छ त भन्दाखेरि हस्ताक्षर गर्छ। यतातिर नेपालको तर्फबाट चाहिँ कसले गर्छ त भन्दाखेरि नेपाल सरकारको तर्फबाट चाहिँ दुईजना मान्छेले हस्ताक्षर गर्छ। त्यो दुईजना मान्छे को को हो त भन्दाखेरि एउटा हो गजराज मिश्र र अर्को चन्द्रशेखर उपाध्यायले के गर्छन् त भन्दाखेरि यो सुगौली सन्धिमा हस्ताक्षर गर्छ। यो सुगौली सन्धिमा हस्ताक्षर मिति चाहिँ कहिले हो त साथीहरू भन्दाखेरि यो मिति एकदमै महत्त्वपूर्ण छ। 1816 मार्च 3 को दिन चाहिँ के गर्छ त भन्दाखेरि हस्ताक्षर गर्छ र 4 को दिनबाट चाहिँ यो लागू हुन्छ। कुरो बुझ्नुभयो? एउटा प्रश्न ल सार्नु पर्नेछ भनेदेखि ट्याक्कसँगले सारौँ। एउटा प्रश्न सोध्न चाहेँ मैले यहाँहरूलाई, अहिले माथि मेटेर लेखेँ। सुगौली सन्धि पश्चात फिर्ता गरिएका जिल्ला कतिवटा छन्? ल यसको एन्सर कमेन्ट गर्नुहोस् त। सुगौली सन्धि पश्चात फिर्ता गरिएका जिल्ला कतिवटा छन्? ल यसको सही एन्सर सबैजनाले ट्याक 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 कमेन्ट गर्नुहोस्। ल निमराजजी नमस्कार हजुर, फटाफट एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर पाइसकेपछि म ट्याक्कसँगले अगाडि बढ्न चाहन्छु। ल अन्जुजी कमेन्ट गरिहाल्नुहोस्, लाइभलाई सेयर गर्नुहोस्, सबैजनाले लाइभलाई चाहिँ कम्पलसरी रूपमा सेयर गर्दै यसको सही एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन देखियो, सुगौली सन्धि पश्चात फिर्ता गरिएका जिल्ला कतिवटा छन्? खोइ यहाँहरूको एन्सर कुन देशमा छ भन्नुहोस् त? यहाँहरूको एन्सर कुन देशमा छ? मैले त देख्दिनँ। ट्राफिक जाममा होला, जाममा हो तपाईँहरूको एन्सर? जाममै हो। ल जाममा हो भनेदेखि म अगाडि बढेँ। यसको सही एन्सर कति हो भन्ने कुरा म तपाईँहरूलाई यहाँ डिस्कस गरि नै हाल्छु है। ल यहाँले गर्नुभएको कमेन्ट ठिक छ। निमाजी हुनुहुन्छ क्या सायद है। सुगौली सन्धि पश्चात फिर्ता गरिएको जिल्ला सङ्ख्या कतिवटा हो त भन्दाखेरि चारवटा हो, चारवटा हो। त्यो भनेको के हो त भन्दाखेरि बाँके, बर्दिया, कैलाली र अर्को कुन हो त भन्दा कञ्चनपुर।
यी जिल्लाहरू फिर्ता गरिएको। कसले फिर्ता गरेको त भन्दाखेरि सुगौली सन्धि पश्चात, सुगौली सन्धि पश्चात फिर्ता गरिएका जिल्लाहरू हुन्। यी जिल्ला किन फिर्ता गरिएको साथीहरू? यी जिल्ला फिर्ता गर्नुमा ठुलो कहानी छ। भारतमा के हुन्छ त भन्दाखेरि 1857मा चाहिँ यहाँनिर एउटा युद्ध हुन्छ। त्यो युद्धको नाम के हो त भन्दाखेरि सिपाही विद्रोह है, सिपाही विद्रोह, विद्रोह। यो सिपाही विद्रोह हुन्छ। यो सिपाही विद्रोह चाहिँ के विरुद्ध हुन्छ त भन्दाखेरि इस्ट इन्डिया कम्पनी विरुद्ध भारतले चाहिँ के गर्छ त भन्दाखेरि युद्ध गर्छ। यसमा अलमोस्ट इस्ट इन्डिया कम्पनी हार्ने अवस्थामा हुन्छ। जब हार्ने अवस्थामा पुग्छ तब के गर्छ त भन्दाखेरि इस्ट इन्डिया कम्पनीले दिमाग लगाएर यहाँनिर नेपालसँग सहयोग माग्छ, नेपालसँग सहयोग माग्छ है, सहयोग। र यति बेला यहाँनिर प्रधानमन्त्री को हुन्छ त भन्दाखेरि जङ्गबहादुर राणा हुन्छ, जङ्गबहादुर राणा हुन्छ। जङ्गबहादुर राणाले पनि यहाँनिर सेना पठाइदिन्छ। सेना पठाइदिइसकेपछि इस्ट इन्डिया कम्पनीको साइडबाट जङ्गबहादुर राणाले पठाएको नेपाली फौजले गएर युद्ध लड्छ। युद्ध लडिसकेपछि युद्धमा के हुन्छ त भन्दा सिपाही विद्रोह विसफल हुन्छ हैन, भारतले सिपाही विद्रोहमा हार्छ। हो, हारिसकेपछि अब इस्ट इन्डिया कम्पनी खुसी भएर के गर्छ त भन्दाखेरि 1860 नोभेम्बर 1 मा चाहिँ चारवटा जिल्लाहरूलाई के गर्छ, फिर्ता गर्छ। चारवटा जिल्ला फिर्ता, खुसी भएर तकमा स्वरूप के भन्छ पुरस्कार स्वरूप चाहिँ चारवटा जिल्ला नेपाललाई फिर्ता गर्छ, जसलाई भनिन्छ नयाँ मुलुक। जसलाई के भनिन्छ त भन्दाखेरि नयाँ मुलुक भनिन्छ। यसलाई नै भनिन्छ नयाँ नेपाल पनि भनिन्छ, नयाँ नेपाल है। यो प्रश्न एकचोटि सोधिसकेको छ, फेरि पनि तपाईँलाई प्री टेस्टमा सोध्दैन भन्न सकिँदैन, तसर्थ मैले यहाँनिर तपाईँहरूलाई जानकारी गराइदिएँ। ल ठिक छ, यहाँसम्म कसैलाई केही भन्नु छ? छ भनेदेखि भनौँ, छैन भनेदेखि म अगाडि बढ्न चाहन्छु। मलाई अगाडि बढ्न दिनुहोस् साथीहरू, मलाई अगाडि बढ्न दिनुहोस्। ल म बढेँ है त। लाइभलाई यहाँहरूले सेयर गरिदिनु होला है, एक सेयर गरिदिनु होला। यसरी के हुन्छ त भन्दाखेरि नेपालले गुमेको भूभाग है, अब फिर्ता नआउने कटघरामा पुगेको भूभागलाई के गर्छ त भन्दाखेरि फिर्ता लिएर आउँछ। के गरेर? सुगौली सिपाही विद्रोहमा चाहिँ सहयोग गरेर। त्यो सँगसँगै अन्य सन्धिहरू, अन्य सन्धि अर्थात् सम्झौताहरू के के हुन् त भन्दाखेरि लेख्नुहोस्, यहाँ सुरुमा माथि नै लेख्नुहोस्, के भनेर लेख्नुहोस् त भन्दाखेरि शान्ति तथा मैत्री सन्धि, मैत्री सन्धि। यो सन्धि कहिले हुन्छ? यो सन्धि कहिले हुन्छ साथीहरू? यो सन्धि हुन्छ 1950 मा हुन्छ। 1950 जुलाई कतिमा हुन्छ त भन्दाखेरि जुलाई 31 मा हुन्छ। यो डेट नेपालीमा पनि सोध्न सक्छ है, कतिपय केसहरूमा नेपालीमा सोधेको इतिहास पनि छ, त्यही भएर नेपालीमा पनि लेख्नुहोस्। यो 2050 भनेको 2050 मा 57 जोड्नुहोस् त कति हुन्छ त? 1950 मा 57 जोड्दा कति हुन्छ त? इङ्ग्लिस डेटलाई नेपालीमा कन्भर्ट गर्नु पर्यो भने तपाईँले कति जोड्ने त भन्दा 57 जोड्ने। 57 जोड्दा कति हुन्छ? 2007 हुन्छ। 2007 श्रावण 16 गते चाहिँ के गर्छ त भन्दाखेरि यो शान्ति तथा मैत्री सन्धिमा चाहिँ हस्ताक्षर हुन्छ। यसको धारा कतिवटा रहेको छ त भन्दाखेरि यसमा 10वटा धाराहरू रहेका छन्। अर्को सन्धिको कुरा गरौँ। अर्को सन्धि भनेको एकदमै महत्त्वपूर्ण सन्धि हो। यो सन्धि भनेको के हो त भन्दाखेरि साथीहरू कोशी सन्धि। अर्को सन्धि कुन हो? कोशी सन्धि। ल, कोशी सन्धि अर्थात् कोशी सम्झौता है, सम्झौता यो कहिले हुन्छ त भन्दाखेरि यो कोशी सम्झौता कहिले हुन्छ भन्दाखेरि यो शान्ति तथा मैत्री सन्धि भएको ठ्याक्कै 4 वर्षपछि हुन्छ। अब ठ्याक्कै 4 वर्ष भनेपछि कति त भन्दा 1950मा 4 जोड्दाखेरि 1900 कति त भन्दाखेरि 1954मा चाहिँ यो सन्धि हुन्छ। कुरो बुझ्नुभयो? कुरो बुझिरहनु भएको छ? यो सन्धि अब 1954मा हुन्छ। कुन महिनामा हुन्छ त भन्दाखेरि अप्रिलमा हुन्छ, अप्रिल 25। अब यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि यो कति हुन्छ त भन्दाखेरि 2011 वैशाख 12 गते। यो प्रश्न सोधिसकेको छ। वैशाख 12 गते के हुन्छ त भन्दाखेरि कोशी सम्झौतामा हस्ताक्षर हुन्छ है। यसमा धारा, यो धारा महत्त्वपूर्ण छ है। धारा कतिवटा हो त भन्दाखेरि 18वटा। कुरो बुझ्नुभयो? बुझिराखेको छ? ल, त्यसपछि अर्को सन्धिको कुरा गरौँ, अर्को सम्झौताको। अब नेपालमा ठुला नदीहरू कतिवटा हो त भन्दाखेरि 3वटा ठुला, कोशी, गण्डकी, कर्णाली, हैन हो। अब यहाँ कोशी आइसकेपछि के आउनु पर्यो त भन्दाखेरि गण्डक आउनु पर्यो। गण्डक सम्झौता। यो गण्डक सम्झौता कहिले भएको त साथीहरू भन्दाखेरि कहिले महत्त्वपूर्ण छ। यो हुन्छ ठ्याक्कै यो सन्धि भएको 5 वर्षपछि हुन्छ। कहिले हुन्छ? कोशी सम्झौतामा हस्ताक्षर भएको 5 वर्ष भनिसकेपछि कति भयो त भन्दाखेरि 1949, 1949को डिसेम्बरमा हुन्छ। कहिले त भन्दाखेरि डिसेम्बर 4 मा यो सन्धि हुन्छ। अब यो सन्धिमा नेपाली डेटको कुरा गर्दाखेरि यहाँ 2011 छ, यहाँ 2016, 2016 मा हुन्छ। यो कहिले त भन्दाखेरि मङ्सिर 19 गते चाहिँ के हुन्छ त यसमा हस्ताक्षर हुन्छ। यसको पनि धारा कतिवटा रहेको छ त भन्दाखेरि यसको धारा रहेको छ 13वटा। यहाँसम्म क्लियर हुनुहुन्छ भनेदेखि म अगाडि बढ्न चाहन्छु, मलाई अगाडि बढ्न दिनुहोस्। ठिक छ साथीहरू? ल, अब म अगाडि बढेर कहाँ पुग्छु त भन्दाखेरि एउटा अझै एउटा महत्त्वपूर्ण के छ त भन्दाखेरि सम्झौता छ। त्यो सम्झौता भनेको के हो त भन्दा महाकाली सम्झौता। यसमा कहिले हुन्छ यो सम्झौता? यो सम्झौता हुन्छ 1996मा हुन्छ। 1996मा के हुन्छ त भन्दाखेरि यो सम्झौता हुन्छ। यो सम्झौता फेब्रुअरीमा हुन्छ, फेब्रुअरी है। फेब्रुअरी कतिमा हुन्छ त साथीहरू भन्दाखेरि 12मा। नेपाली डेटको कुरा गर्दाखेरि 2052 साल माघ 29 गते चाहिँ के हुन्छ, यो सन्धिमा हस्ताक्षर हुन्छ, यो सम्झौतामा हस्ताक्षर हुन्छ। यसको धाराको कुरा गर्दा यसमा धारा चाहिँ कतिवटा छ त साथीहरू भन्दाखेरि यसमा धारा चाहिँ 12वटा छ। बुझ्नुभयो? यतिसम्म बुझिया छ? ल, यतिसम्म बुझिया छ भने म अगाडि बढ्छु। अब यसलाई तपाईँले सम्झिनु पर्यो है। सम्झिनको लागि कम्तीमा धाराहरू चाहिँ सम्झिने। धाराहरू कतिवटा त भन्दाखेरि यसरी लेख्ने, 10, 18, 13, 12। 12को 12 छ। यसको मितिको अन्तिममा पनि 12, धारा पनि 12। के को त भन्दाखेरि महाको 12, महाको के भन्छ 12 8को चाहिँ दशा लागेको रहेछ। ए महाकाली। 13, यो भनेको को त? गण्डक। हेर्नुहोस् त, ए गण्डकको यो कति हो त भन्दाखेरि 29 है, 29 हो नि त। यहाँनिर ट्याक्क 13 भनेर सम्झे। सबैभन्दा धेरै कसको त भन्दा कोशीको। कोशीको कतिवटा छ? 18वटा। सबैभन्दा कम कसको छ त भन्दाखेरि कम छ शान्ति तथा मैत्री सन्धिको चाहिँ सबैभन्दा कम छ, थोरै छ भनेर सम्झिने। यो कम्तीमा तपाईँले धारा सम्झिनु पर्यो है। ल, म अगाडि बढ्न चाहन्छु, मलाई अगाडि बढ्न दिनुहोस्। अब हामी के को कुरा गर्छौँ त भन्दाखेरि सहयोगको कुरा गर्छौँ। भारत सरकारले नेपाल सरकारलाई गरेको सहयोगहरू, भारत सरकारले गरेको सहयोग।
सरकारलाई त धेरै नै सहयोग गरेको छ भारत सरकारले। हामी यहाँनिर मुख्य मुख्य कुराहरू मात्रै हेर्छौँ, यसमा डिटेलमा हेर्दैनौँ है। हामी मुख्य कुराहरू हेर्छौँ। यहाँ तपाईँहरूलाई पहिला म एउटा प्रश्न राख्छु, त्यो प्रश्नको तपाईँहरूले एन्सर गर्नुहुन्छ, अनि त्यसपछि बल्ल हामी के गर्छौँ त भन्दाखेरि अगाडि बढ्छौँ। प्रश्न यस्तो छ, क्वेसन, नेपालको पहिलो राजमार्ग कुन हो? ल सही एन्सर कमेन्ट गर्नुहोस्, गर्नु होला है। अब भारत सरकारले नेपाल सरकारलाई गरेको सहयोगहरू है, सबैभन्दा पहिला कहाँबाट जाउँ त हामी भन्दाखेरि राजमार्गबाट जाउँ, यातायातबाट। अब यो यातायातको कुरा गर्दाखेरि है, ल एन्सर आएछ, यति ढिलो आउँदो रहेछ नि त। ओहो रबिनजी अलिक फास्ट एन्सर कमेन्ट गर्नु पऱ्यो क्या। ल विपिन सरको आइसकेको छ, त्यसै गरी हाम्रो रबिन सरको पनि आएको छ। अब अरू साथीहरूको त मेबी आउँदैन होला है। यसलाई यहीँनिर थाती राख्दै म अगाडि बढ्छु। लाइभलाई सबैजनाले सेयर गरिदिनु होला है, एक सेयर तपाईँहरूको। अब यातायात, नेपालको पहिलो राजमार्ग जसको नाम के हो त भन्दाखेरि त्रिभुवन पथमार्ग। यसलाई कसले सहयोग गरे हो त भन्दाखेरि भारतले सहयोग गरेको। त्यस्तै गरी अर्को भनेको के हो त भन्दाखेरि हुलाक राजमार्ग। यसमा पनि कसले सहयोग गरेको छ त भन्दाखेरि भारतले। अर्को भनेको सिद्धार्थ राजमार्ग। यसमा पनि कसले सहयोग गरेको छ त भन्दाखेरि भारतले गरेको छ। अब जानकी मन्दिरमा अर्थात् जनकपुरमा भारतले सहयोग नगर्ने कुरा आउँछ त? इम्पोसिबल है। जानकी मन्दिरमा भारतले सहयोग नगर्ने चान्सेसै छैन। तसर्थ धनुषाको हैन रिङ रोड, जनकपुरको रिङ रोड, जनकपुरको बाहिरी रिङ रोड, बाहिरी रिङ रोड कसले सहयोग गर्छ त भन्दाखेरि यहाँ पनि आएर भारत सरकारले सहयोग गर्छ। त्यसपछि महेन्द्र राजमार्ग, महेन्द्र राजमार्गमा पनि कसले सहयोग गर्छ त साथीहरू भन्दाखेरि यहाँनिर भारत सरकारले सहयोग गर्छ। अब यसको बारेमा चाहिँ हामी अलिकति कुरा गरौँ, किनभनेदेखि यसमा कति खण्ड हैन, खण्ड खण्ड गरेर सोधिदिन्छ। एक जोडा मिलाउमा सोधिसकेको प्रश्न हो। ल साथीहरूले सार्नुपर्ने थियो कि मैले मेट्थेँ, यो जोडा मिलाउमा सोधिसकेको प्रश्न हो। तसर्थ यो प्रश्न तपाईँहरूको लागि महत्त्वपूर्ण हुन सक्छ, हामी यहाँनिर हेरिहाल्छौँ है। ल हेर्नुहोस् त, महेन्द्र राजमार्ग नेपालको सबैभन्दा लामो, नेपालको सबैभन्दा लामो। अब यसलाई हामी टुक्रा पार्छौँ। कसरी टुक्रा पार्छौँ त भन्दाखेरि यहाँबाट एउटा लाइन तान्नुहोस्, मेरो लाइन फेरि आज सिधा भयो के हो। अब यहाँबाट एउटा खण्ड काट्नुहोस्, यहाँ लेख्नुहोस् भारत सरकार है। यहाँबाट एउटा खण्ड काट्नुहोस्, यहाँ लेख्नुहोस् रुस सरकार। यहाँबाट एउटा खण्ड काट्नुहोस्, यहाँ लेख्नुहोस् नेपाल। यहाँबाट एउटा खण्ड काट्नुहोस्, यहाँ लेख्नुहोस् एडिबी। यहाँनिर एउटा खण्ड काट्नुहोस्, यहाँ लेख्नुहोस् बेलायत। यहाँनिर के लेख्नुहोस् त भन्दाखेरि भारत। हेर्नुहोस् त, सुरु र अन्तिममा यस्तै गर्नुहोस् है। कपीमा तपाईँहरूले ठ्याक्कै यस्तै गर्नुहोस्, मैले बुझाउनु खोजेको कुरा ठ्याक्कै बुझिन्छ। अनि यहाँबाट यहाँदेखिको यहाँसम्म भनेको के हो त भन्दा महेन्द्र राजमार्ग हो। यो महेन्द्र राजमार्ग हो, राजमार्ग हो।
यहाँ भारत छ, रुस छ, नेपाल छ, एडिबी छ, बेलायत छ, भारत छ। ट्याक्क एउटा लाइन तान्ने। अब के गर्ने त भन्दाखेरि साथीहरू यहाँनिर 256, यहाँ 256 लेख्ने, यहाँ 109 लेख्ने, यहाँनिर 26 लेख्ने है, यसकै माथि लेख्नुहोस् है, यहाँनिर 116 लेख्ने, सरी यहाँ 81 लेख्ने, 81 लेख्ने, यहाँ लेख्ने 116 लेख्ने र यहाँ कति लेख्ने त भन्दाखेरि 455 लेख्ने। ठ्याक्कै यसै गरी लेख्नु, ठ्याक्कै कुरो बुझ्नुभयो। अब यहाँ के लेख्नुहोस् त भन्दाखेरि यहाँ लेख्नुहोस् पहिलो, पहिलो भनेको यताबाट सुरु गर्नुहोस् है, पूर्वबाट। पहिलो भारत, भारतले कति किलोमिटर बनाएको त भन्दाखेरि 256 बनाएको। कहाँदेखि कहाँसम्म हेर्नुहोस् त, कहाँदेखि कहाँसम्म, काकड भिट्टादेखिको कहाँसम्म त भन्दा ढल्केबरसम्म। ढल्केबरसम्म कसले बनाउँछ भन्दा भारत सरकारले बनाउँछ। दोस्रोमा है, दोस्रो भनेको को हो त भन्दाखेरि उयो दोस्रो भनेको रुस सरकार। रुस सरकारले के गर्छ त भन्दाखेरि 109 किलोमिटर बनाउँछ। यो किमीमा हो है, सबै किमीमा हो। यहाँ फेरि वर्ग लेख्नु होला र ढुट्टो होला नि है। अप्सनमा चाहिँ तपाईँलाई यहाँ वर्ग सोध्यो, वर्ग किमी भनेर सोध्यो, तपाईँले चाहिँ यहाँ वर्ग यताउति दायाँ बायाँ नहेरिकन सिधै यहाँनिर वर्गमा ठोक्नुभयो भनेदेखि गयो, जिन्दै गयो, डुब्यो है। ल दोस्रोमा रुस सरकारले कहाँबाट कहाँसम्म भन्दाखेरि त ढल्केबरबाट, हेर्नुहोस् त ढल्केबरबाट यो कहाँ पुग्छ भन्दा पथलैया, पथलैया पुग्छ है। त्यसपछि तेस्रोमा कसले त नेपाल सरकारले बनाउँछ। यहाँ नेपाल सरकारले बनाउँछ कति त भन्दाखेरि साथीहरू 26 किलोमिटर बनाउँछ। यो चाहिँ पथलैयाबाट कहाँसम्म जान्छ त भन्दाखेरि हेटौडासम्म जान्छ, हेटौडासम्म जान्छ। त्यसपछि चौथोमा एडिबी, हेर्नुहोस् त एडिबी भनेको के हो? Asian Development Bank. Asian Development ब्याङ्कले कति बनाउँछ त भन्दाखेरि 81 किलोमिटर बनाउँछ। यो बनाउँछ हेटौडादेखिको कहाँसम्म त भन्दाखेरि नारायण घाटसम्म, नारायण घाट। त्यसपछि पाँचौँमा कसले बनाउँछ त भन्दा बेलायत सरकारले बनाउँछ। बेलायत सरकारले, यो बेलायत सरकारले पनि धेरै बनाउँदैन, जम्मा 116 किमी मात्रै बनाउँछ। कहाँदेखि कहाँसम्म त भन्दा नारायण घाटबाट कहाँसम्म बनाउँछ त भन्दाखेरि बुटबलसम्म बनाउँछ। अब फेरि अन्तिममा भारत आउनुपर्नेछ होइन। छैठौँमा को आउँछ त फेरि भारत आउँछ। भारतले कति बनाउँछ त भन्दाखेरि 455 किमी बनाउँछ। कहाँदेखि कहाँसम्म त भन्दाखेरि बुटबलदेखिको कोहलपुरसम्म, कोहलपुर है, अथवा बनबासासम्म के गर्छ त भन्दाखेरि बनाउँछ। साथीहरू त्यो एउटा फिल्म छ नि कोहलपुर एक्सप्रेस, के अरे विशाल भण्डारीको कोहलपुर एक्सप्रेस होइन, हो त्यही कोहलपुर सम्झिने। अब यहाँनिर तपाईँलाई प्रश्न सोधियो भने कसरी सोधियो भने भन्दाखेरि भारतले निर्माण गरेको राजमार्गको लम्बाइ कति भनेर सोधियो भनेदेखि के गर्ने त भन्दाखेरि साथीहरू यहाँनिर 256 प्लस 455 गर्ने। यति गर्दा कति आउँछ? 200 400 600, 50 50 700, यताको 6 यताको 5, 711। 711 किमी कसले बनाएको रहेछ त भन्दाखेरि भारत सरकारले चाहिँ नेपाल सरकारलाई बनाइदिएको रहेछ। कुरो बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त।
क्लियर हुनुहुन्छ भनेदेखि म अगाडि बढ्छु। अब यहाँ डट हान्नुहोस् भन्दाखेरि टेर्नुहुन्न है, डट हान्नुहोस्। ल Mohan Bahadur Basnetji, you are already join, तपाईँ यहीँ हुनुहुन्छ। अब वाट्सएप ग्रुपमा चाहिँ तपाईँ आफैले त्यहाँनिर ट्याक्क वाट्सएप ग्रुप छ माथिपट्टि, आफै जोइन हुने है। ल यति कुरो बुझिसक्नु भएपछि हामी अगाडि बढौँ। हामी अब कहाँ अगाडि बढ्छौँ त भन्दाखेरि स्वास्थ्यको क्षेत्रमा पनि धेरै सहयोग गरेको छ। स्वास्थ्यको क्षेत्रमा के सहयोग गरेको छ त भन्दाखेरि वीर अस्पताल बनाएको छ। वीर अस्पताल कसले बनाएको? भारत सरकारले बनाएको। त्यस्तै गरी अर्को प्रसुति गृह, थापाथली प्रसुति गृह, यो पनि कसले बनाएको त भन्दाखेरि भारत सरकारले। त्यस्तै गरी नेसनल ट्रमा सेन्टर यो पनि कसले बनाइदियो त भन्दा भारत सरकारले। अर्को बीपी कोइराला प्रतिष्ठान यो पनि कसले सहयोग गरेको त भन्दाखेरि भारत सरकारले। त्यस्तै गरी अब अलिकति अरू अरू विषयहरूमा पनि जाउँ होइन, जस्तै कोशी ब्यारेज कसले बनाएको? भारत सरकार। गण्डक ब्यारेज हेर्नुहोस् त, ब्यारेज यो कसले बनाएको? भारत सरकारले बनाएको। यी यस्ता कुराहरू होइन। अब जस्तै भारतसँग जोडिएर जस्तै तपाईँको बागमती तट कसले बनाएको? भारत सरकारले। कमला नदीमा कसले बनाएको? कमला नदीमा यही भारत सरकारले बनाएको, सहयोग गरेको। यी यस्ता कुराहरू यहाँहरूले ट्याक्कसँगले हेर्ने है। प्रिटेस्टका साथीहरूले विशेष गरी यस्ता कुराहरूलाई फोकस गर्ने। ल अगाडि बढेँ म। अब यस्ता यहाँबाट प्रश्न सोध्यो भनेदेखि फ्याट्ट एउटा प्रश्न सोधिहाल्छ क्या, बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ? ल अब यहाँसम्म क्लियर हुनुभएको साथीहरू, अब हामी कहाँ जान्छौँ त भन्दाखेरि नेपाल र चीनको सम्बन्धमा जान्छौँ। नेपाल र चीन, नेपालको दुईवटा छिमेकी राष्ट्रहरू प्रत्यक्ष रूपमा सिमाना जोडिएको दुईवटा राष्ट्रहरू छ। एउटा भनेको भारत हो र अर्को भनेको चीन हो। भारतले नेपालको सबैभन्दा धेरै हिस्सा ओगटेको छ भनेदेखि चीनले चाहिँ उत्तरी भाग मात्रै ओगटेको छ है। अब यसको बारेमा हामी कुरा गरौँ। यसको बारेमा कुरा गर्नुभन्दा अगाडि यसरी कपीमा एउटा लाइन बनाउनुहोस्। यसरी एउटा कपीमा लाइन बनाउनुहोस्, अलि लामो बनाउनुहोस्। ल ट्याक्क ट्याक्क ट्याक्क, यहाँ लेख्नुहोस् 1955, यहाँ लेख्नुहोस् 1956, यहाँ लेख्नुहोस् 1957, ट्याक्क लेख्नुहोस्। लेख्नुभयो? लेखिसिनु भयो? ल के कमेन्ट गर्नुभयो? होइन, भारत सरकारले हो। ल यसरी लेख्नुहोस् ट्याक्कसँगले 1955, 1956, 1957 लेख्नुहोस्। लेखिसक्नु भएको भए अब यहाँ अगाडि बढ्नु। नेपालसँग दौत्य सम्बन्ध कायम कहिले गरेको हो त भन्दा कायम कहिले गरेको हो त भन्दा 1955 मा गरेको। पुरा डेट भन्नु पर्यो भने 1955 अगस्त अगस्त कति त भन्दाखेरि 1 मा नेपालसँग दौत्य सम्बन्ध कायम गरेको। यो विश्वको र्याङ्किङमा हेर्ने हो भने यो कतिौँ स्थानमा पर्छ त साथीहरू? यो पर्छ तपाईँको 5औं नम्बरमा पर्छ। नेपालमा प्रजातन्त्रको स्थापना भइसकेपछि पहिलो पटक दौत्य सम्बन्ध कायम गरेको राष्ट्र कुन हो भनेर सोध्यो भने त्यसको सही एन्सर पनि के हो त भन्दाखेरि चीन हो, अर्थात् चाइना, भारत, ए सरी चीन है। अब यो सँगसँगै यो दौत्य सम्बन्ध त 1955 मा आयो, योभन्दा अगाडि नै यहाँ के भइसकेको छ त भन्दाखेरि पारिवारिक सम्बन्ध भइसकेको छ। हेर्नुहोस् त, पारिवारिक सम्बन्ध कसको भएको छ त भन्दाखेरि यहाँनिर अंशु वर्माको, अंशु वर्मा, अंशु वर्माको छोरी, अंशु वर्माको छोरी को हो त भन्दाखेरि भ्रिकुटी, भ्रिकुटीको विवाह कोसँग हुन्छ त साथीहरू भन्दाखेरि भ्रिकुटीको विवाह हुन्छ चीनका राजा चङ गम्पोसँग हुन्छ। कसको? भ्रिकुटीको विवाह। कसको छोरी? अंशु वर्माको। हेर्नुहोस् त, नेपालसँग दौत्य सम्बन्ध कायम गर्नुभन्दा अगाडि नै यहाँनिर पारिवारिक सम्बन्ध रहेछ। अब त्यति मात्रै होइन, चीन र नेपालको त यति राम्रो व्यापारिक सम्बन्ध थियो पहिलादेखिकै होइन, राजा महाराजाको पालादेखि नै यहाँनिर चाहिँ व्यापारिक सम्बन्ध थियो। अब कुरा गरौँ 1956। 1956मा के हुन्छ त भन्दाखेरि 1956मा नेपालका प्रधानमन्त्री चीन भ्रमणमा जान्छ। चीन भ्रमणमा जान्छ। को जान्छ त भन्दाखेरि नेपालका प्रधानमन्त्री जान्छ। प्रधानमन्त्रीको नाम हो टङ्क प्रसाद आचार्य। प्रसाद आचार्य कहिले जान्छ? 1956मा जान्छ। हेर्नुहोस् त, यो सँगसँगै अर्को कुरा तपाईँले यहाँ के जोडेर पढ्ने त भन्दाखेरि योभन्दा अगाडि यहाँनिर विक्रम सम्वत 1300मा, विक्रम सम्वत 1300मा को जान्छ त साथीहरू भन्दाखेरि यहाँनिर जान्छ अरनिको, अरनिको है, कलाकार अरनिको जान्छ। कलाकार अरनिको किन जान्छ? किन जान्छ भन्दाखेरि यहाँनिर प्यागोडा शैलीको भवन निर्माण गर्नको लागि के गर्छ त भन्दाखेरि आफ्नो टोली लिएर ऊ चाहिँ चीनतर्फ प्रस्थान गर्छ। कहिले त भन्दाखेरि 1913। अब यहाँ तपाईँलाई प्रश्न सोध्ला, नेपालबाट सबैभन्दा पहिलोपटक चीन जाने व्यक्ति को हो भनेर सोध्ला। त्यसको सही एन्सर के हो त साथीहरू भन्दाखेरि त्यसको सही एन्सर हो अरनिको। कलाकार अरनिको सबैभन्दा पहिला चीन गएका थिए। ठिक छ, ल म अगाडि बढेँ। अब म कहाँ पुग्छु त भन्दाखेरि अब म पुग्छु 1957मा। 1957 यो मिति महत्त्वपूर्ण छ। यो मिति किन महत्त्वपूर्ण छ, के का लागि महत्त्वपूर्ण छ त भन्दाखेरि चीनका, हेर्नुहोस् त, चीनका राजा नेपाल आएका, नेपाल आएका कहिले त भन्दाखेरि यहाँनिर 1956मा टङ्क प्रसाद आचार्य जान्छ। ल तपाईँ पनि नेपाल आउनु पर्यो, हेर्नुहोस् नेपाल हो, अब नेपाल आउँछ 1957मा आउँछ। नाम के, नाम के हो त? नाम मैले सम्झेको तरिका, मैले चाहिँ यसलाई यो नामलाई कसरी सम्झेको त भन्दाखेरि मैले सम्झेको ट्रिक हेर्नुहोस् है। चाउचाउ, चाउचाउ, यो चाउचाउ कसले खाँदैछ त भन्दाखेरि टिएन भन्ने मान्छेले खाँदैछ। टिएन भन्ने मान्छेले के गर्दैछ त भन्दाखेरि खाँदैछ। अब मैले चाउचाउ कसको लागि किनिदिया हो त? टिएनको लागि किनिदिया हो, किनभने टिएनले खाँदैछ नि त होइन। त्यसो भए मैले कसको लागि चाउचाउ किनिदिन्छु? चाउचाउ टिएनलाई किनिदिन्छु। हेर्नुहोस् त, अब यहाँबाट चाउचाउबाट चाउ मात्रै लिने। हेर्नुहोस् है, नाम के हो त भन्दा चाउचाउबाट चाउ मात्रै लिने, त्यसपछि टिएनबाट यान मात्रै लिने र लाईलाई लाई नै लिने। हेर्नुहोस् त, यसरी के हुन्छ त भन्दाखेरि चाउ एन लाई चाहिँ पहिलो पटक नेपाल आएका थिए। कहाँबाट त भन्दाखेरि चीनबाट। ल, कुरो बुझिँदैछ? कुरो बुझिँदैछ कि छैन? छ भनेदेखि म अगाडि बढ्न चाहन्छु, मलाई अगाडि बढ्न दिनुहोस्। ल, म अगाडि बढेँ। यो सँगसँगै म अगाडि बढेर अब कहाँ पुग्छु त भन्दाखेरि अब म पिलेनमा पुग्छु। अब म पुग्छु साथीहरू पिलेनमा। पिलेनको दुईटा कुरा, साँच्चीकै पिलेन हो है, पिलेनको दुईटा कुरा हेर्नुहोस् त। पिलेनको दुईटा कुरा है। यी एउटा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र अर्को भिजा फ्री, भिसा लेख्नु पर्यो, भिसा फ्री। हेर्नुहोस् त, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीन सरकारले बनाएर के गरेको हो त भन्दाखेरि नेपाल सरकारलाई हस्तान्तरण गरेको, नेपाल सरकारलाई हस्तान्तरण गरेको, हस्तान्तरण यो महत्त्वपूर्ण छ है। फ्याट्टै सोधिदिन्छ, फ्याट्टै सोध्यो भने त सक्यो त होइन। अब यसलाई कसरी सम्झिने, मैले कसरी सम्झेको थिएँ त भन्दाखेरि पोखरा विमानस्थलमा 7-8वटा, हेर्नुहोस् त, पोखरा विमानस्थलमा 7-8वटा के रहेछ त भन्दाखेरि चैते बाँदर, चैते बाँदर रहेछ। मैले सम्झेको तरिका ट्रिक हेर्नुहोस् त, डेट सम्झिने कहाँ त भन्दा पोखरा विमानस्थलमा 7-8वटा चैते बाँदर रहेछ। अब यहाँबाट हेर्नुहोस् मिति कसरी, मिति त यो मिति कसरी भयो त भन्दा 7-8वटा 0278, हेर्नुहोस् त 7-8वटा के रहेछ त भन्दा चैते, चैते भनेको के? चैत, चैत, बाँदर भनेको के? 12। 2078 चैत्र 12 गते चाहिँ चीन सरकारले नेपाल सरकारलाई के गरेको हो त भन्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हस्तान्तरण गरेको। अर्को फ्री भिजा। अब यो चीन सरकारले चीन जानको लागि, जस्तै भारतमा चाहिँ के छ त भन्दाखेरि खुल्ला सिमाना छ, त्यहाँ जानको लागि चाहिँ हामीलाई पासपोर्ट चाहिँदैन होइन। तर हामी चीन जानको लागि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि पासपोर्ट चाहिन्छ, भिजा लाग्नुपर्छ अनि मात्रै जान पाइन्छ। अब यो भिजा फ्री चाहिँ कहिले गरेको हो त भन्दाखेरि चीन सरकारले 2024 मे 1 मा चाहिँ के गरेको हो त भन्दाखेरि भिजा फ्री गरेको। कुरो बुझ्नुभयो? ल, नत्र भनेदेखि हामी चाइना पनि जान पाउँदैनथ्यौँ। यहाँसम्म क्लियर हुनुहुन्छ? अब क्लियर हुनुहुन्छ भनेदेखि म अगाडि बढ्न चाहन्छु। म अगाडि बढेर कहाँ पुग्छु त साथीहरू भन्दाखेरि म अगाडि बढेर पुग्छु अब कहाँ पुग्छु, कहाँ पुग्छु? ल, अब म यहाँ केही सन्धिहरूको कुरा गर्छु, युद्धको कुरा गर्छु। युद्ध, युद्ध, युद्ध के हो युद्ध भने कमेन्ट गर्नुहोस्। युद्ध भनेको के हो? होइन, त्योभन्दा नि अर्को एउटा प्रश्न, नेपाल र चीन बीच कतिवटा युद्ध भए? ल, एन्सर कमेन्ट गर्नुहोस्। म अगाडि बढेँ। पहिलो युद्ध, पहिलो युद्ध, यहाँ लेख्छु म दोस्रो युद्ध, दोस्रो युद्ध, यहाँनिर लेख्छु म तेस्रो युद्ध, तेस्रो युद्ध। बुझ्नुभयो? पहिलो युद्ध, दोस्रो युद्ध, तेस्रो युद्ध। अब पहिलो युद्ध कहिले हुन्छ त भन्दाखेरि पहिलो युद्ध हुन्छ 1789 मा हुन्छ। कतिमा हुन्छ साथीहरू?
1789 मा हुन्छ भनेर सम्झिने। म सँगसँगै भन्ने 1789, 1789 मा हुन्छ पहिलो युद्ध। यो युद्धको नाम के हुन्छ त भन्दाखेरि केरुङ युद्ध हुन्छ। केरुङ युद्ध है। यो केरुङ युद्ध कहिले नै के हुन्छ त पछि गएर भन्दा केरुङ सम्झौता हुन्छ। केरुङ सम्झौता हुन्छ। यो सम्झौतामा के हुन्छ त भन्दाखेरि तिब्बत र नेपालको युद्ध हुन्छ। कुरा सिम्पल छ। तिब्बत र नेपालको युद्ध हुन्छ। युद्ध भइसकेपछि तिब्बत हार्छ र सम्झौता हुन्छ, जुन चाहिँ केरुङ सम्झौता हुन्छ। यो सम्झौतामा भनिएको हुन्छ 50 धार्ने चाहिँ सुन दिनुपर्छ तिब्बतले भनेर भन्छ। पहिलो इन्स्टलमेन्ट दिन्छ पनि, तर दोस्रो इन्स्टलमेन्ट दिने बेला के गर्छ त भन्दाखेरि दिँदैन, हैन? अब नदिइसकेपछि के हुन्छ, नेपाललाई रिस उठ्छ। नेपाललाई रिस उठिसकेपछि दोस्रो युद्ध हुन्छ। दोस्रो युद्ध कहिले हुन्छ त भन्दाखेरि ठ्याक्कै यो युद्ध भएको 3 वर्षपछि, हैन? 3 वर्षपछि हुन्छ। भनेको कहिले त भन्दाखेरि 1792 मा दोस्रो युद्ध हुन्छ। जुन युद्धको नाम के हो त भन्दाखेरि जुन युद्धको नाम हो बेत्रावती युद्ध। यो बेत्रावती पछि के हुन्छ त भन्दा सम्झौता हुन्छ, बेत्रावती सम्झौता हुन्छ। यो सम्झौतामा चाहिँ के गर्छ त भन्दाखेरि यो युद्ध हुँदाखेरि है, यो युद्ध हुँदाखेरि चाहिँ अब यहाँनिर चाहिँ के भन्छ, तिब्बत मात्रै हुँदैन, चीन पनि हुन्छ। चीनसँग चाहिँ के गर्छ त भन्दाखेरि अप्रत्यक्ष रूपमा नेपालले युद्ध लड्छ र नेपाल पराजित हुन्छ। यता चीनको पनि धेरै नै क्षति हुन्छ, नेपालको पनि धेरै नै क्षति हुन्छ है। यो नुवाकोटको बेत्रावतीमा चाहिँ सम्झौता हुन्छ। ल अब हामी युद्ध नगरौँ, अब हामी मिलौँ भनेर चाहिँ के हुन्छ त भन्दाखेरि सम्झौता हुन्छ। यो सम्झौतामा कतिवटा धारा हुन्छ त भन्दाखेरि 5वटा धारा हुन्छ। यो सम्झौतामा आइपुग्दाखेरि त्यो धारा बढेर कति पुग्छ त भन्दाखेरि 7वटा चाहिँ के हुन्छ त भन्दाखेरि धारा हुन्छ। 7वटा धारामा चाहिँ हस्ताक्षर हुन्छ। त्यसपछि आउँछ तेस्रो युद्ध। तेस्रो युद्ध चाहिँ कहाँ हो त भन्दाखेरि थापाथली युद्ध। थापाथली सम्झौता। यो थापाथली सम्झौता चाहिँ कहिले हुन्छ त साथीहरू भन्दाखेरि यो थापाथली सम्झौता हुन्छ 1855, 1856मा हुन्छ। हेर्नुहोस् त, सिधै अब कहाँ पुग्यो त भन्दाखेरि 1972बाट 1856मा पुग्यो। यति बेला पनि युद्ध हुन्छ, व्यापक युद्ध हुन्छ। चिनिया सेना पनि धेरै सेनाहरू मर्छन्, नेपाली पनि धेरै सेनाहरू मर्छन् र मरिसकेपछि के हुन्छ त भन्दाखेरि अब चिनलाई चाहिँ एकदमै धेरै फ्रस्ट्रेसन हुन्छ। भनेको ल मरेको मरेकै छ, मरेको मरेकै छ, अब के गर्ने त, अब सम्झौता गर्नु पर्यो भनेर चाहिँ के गर्छ त भन्दाखेरि सम्झौताको लागि जान्छ। कहिले? 1856मा। 1856मा थापाथली दरबारमा, हेर्नुहोस् त, थापाथली दरबारमा के हुन्छ त भन्दाखेरि सम्झौता हुन्छ। यो सम्झौतामा धारा कतिवटा हुन्छ त भन्दाखेरि धारा हुन्छ 10वटा। 10वटा धारामा सम्झौता हुन्छ। यसमा हस्ताक्षर नेपालका तर्फबाट हस्ताक्षर कसले गर्छ त भन्दा नेपालको तर्फबाट हस्ताक्षर। यति बेला प्रधानमन्त्री हुन्छ जङ्गबहादुर राणा। जङ्गबहादुर राणा हो। यही जङ्गबहादुर राणाले के गर्छ त भन्दाखेरि यसमा हस्ताक्षर गर्छ। चीनको तर्फबाट चाहिँ को आएको हुन्छ त भन्दाखेरि चीनको तर्फबाट चाहिँ ल नेपालको तर्फबाट जङ्गबहादुर राणाले यसमा ड्याङ्गे हस्ताक्षर गर्छ। ठिक छ, यो सर भन्नुभएको छ, हजुर। म अगाडि बढेँ है त। अब म अगाडि बढेर कहाँ पुग्छु त भन्दाखेरि अब म अगाडि बढेर गुटुङ टुङ टुङसँगले मलाई अगाडि बढ्न दिनुहोस्, राजदूतमा पुग्छु। राजदूत हेर्नुहोस् त, यो राजदूत पनि महत्त्वपूर्ण छ।
फ्याट्ट सोधिदिन सक्छ है, फ्याट्ट सोधिदिन सक्छ। त्यसैले तपाईँले यो अलिकति थोरै जान्ने। ल, चीनका लागि पहिलो नेपाली राजदूत, नेपाली राजदूत। यसलाई सम्झेको, मैले सम्झेको तरिका हेर्नुहोस् है। मैले चाहिँ यसलाई कसरी सम्झेको थिएँ त भन्दाखेरि दमन नगर है विष्णु। यो विष्णु भन्ने मान्छेले चाहिँ के गर्थ्यो त भन्दाखेरि जहिले पनि आफूभन्दा अलिक कमजोर, आफूभन्दा अलिकति असक्षमलाई चाहिँ जहिले पनि हेप्ने, दमन गर्ने। त्यही भएर खबरदार दमन नगर है विष्णु, दमन नगर भनेर चाहिँ मैले सम्झेँ। अब पहिलो राजदूत को हो त भन्दाखेरि दमन, दमन शमशेर, शमशेर। ए त्यसो भए हालको चाहिँ को हो त? हालको चीनका लागि नेपाली राजदूत, नेपाली राजदूत यिनी चाहिँ को हो त भन्दाखेरि विष्णु। हेर्नुहोस् त, विष्णु, विष्णुको पुकार, विष्णुको त पुकार सुनिदिनु पर्यो नि त, विष्णु पुकार श्रेष्ठ। यिनी चाहिँ को हुन् त भन्दाखेरि हालको अहिलेको राजदूत चाहिँ यिनी हुन्। अब यो त चीनको भयो, अब नेपालको हेर्नुहोस् त, नेपालका लागि चिनिया राजदूत। अब यहाँ पनि पहिलोको कुरा आउँछ हैन, पहिलोको कुरा आउँछ र हालको कुरा आउँछ। पहिलो र हाल, हाल चाहिँ को छ त भन्दाखेरि चैन सङ छ। चैन सङ छ भनेदेखि पहिलो चाहिँ को हो त भन्दाखेरि पहिलो चाहिँ हो, पहिलो युआन जोङजी याङ। यिनी चाहिँ को हुन् त भन्दाखेरि पहिलो हो। ल, यहाँसम्म यहाँहरूले सारिसक्नु भएको भए म अगाडि बढ्न चाहन्छु। हामी अन्तिम अन्तिमतिर आइपुगिसकेछौँ है, 8 बज्ने 9 बज्ने लागिसकेछ। हाम्रो सेसन प्रत्येक दिन कतिको हुन्छ त भन्दाखेरि प्रत्येक दिन 1 घन्टाको हुन्छ। यहाँहरू 8 बजीदेखि 9 बजीसम्म यही फेसबुक पेज मार्फत जोडिएर चाहिँ कक्षा लिन सक्नुहुनेछ। कोही साथीहरू भर्खरै जोडिनु भएको छ भनेदेखि यहाँहरूले वाट्सएप ग्रुपमा जोइन भएर रेकर्डेड भिडियो त्यहाँबाट लिने है। ल, अब सहयोगका क्षेत्रहरू, सहयोगका क्षेत्रहरू, यो सहयोगका क्षेत्रहरू सम्झनको लागि मैले सम्झेको तरिका ट्रिक चाहिँ के हो त भन्दाखेरि चीनले नेपाललाई के केमा सहयोग गर्छ त भन्दाखेरि कागजमा गर्छ है, कागजमा सहयोग गर्छ, चिनीमा सहयोग गर्छ, कपडामा सहयोग गर्छ, रबरमा सहयोग गर्छ हैन, छालामा सहयोग गर्छ, छालामा सहयोग गर्छ, इट्टामा सहयोग गर्छ, इट्टामा सहयोग गर्छ, सहयोग गर्छ भनेर चाहिँ मैले के गरेको त भन्दाखेरि सम्झेको। अब तपाईँले पनि यसै गरी सम्झिनुपर्छ भन्ने त छैन, तर सम्झेको राम्रो है। अब यसमा 1 नम्बरमा लेख्नुहोस्, कागज भनेको के? भ्रिकुटी, भ्रिकुटी कागज, कागज कारखाना। 2 नम्बरमा चिनी भनेको के? लुम्बिनी, लुम्बिनी जता चिनी उतै झुम्बिनी, लुम्बिनी चिनी कारखाना, कारखाना। कपडा भनेको के? अस्ति भर्खर बालेन सरकारले चाहिँ के अरे हेटौडा कपडा कारखाना चाहिँ रिओपन गर्यो भने होइन, त्यही हो हेटौडा, हेटौडा कपडा कारखाना, कारखाना। रबर भनेको के? रबर, यो रबर, रबर कारखाना। त्यसपछि अर्को छाला भनेको के? यो बाँसबारी, बाँसबारी छाला तथा जुत्ता, जुत्ता कारखाना है। त्यसपछि इँटा भनेको के? भक्तपुर इँटा उद्योग। यो कसले गरेको सहयोग त साथीहरू भन्दा यो सहयोग गरेको हो चीनले। चिने चिन, नचिने नचिनले के गरे हो त भन्दाखेरि सहयोग गरेको। ल साथीहरू, आजलाई हामी यति नै गरौँ। हाम्रो सेसन फेरि भोलि 8 बजे तपाईँहरूले सागर श्रेष्ठ फेसबुक पेज मार्फत लाइभ देख्न सक्नुहुन्छ। यहाँहरू त्यतिन्जेलसम्मको लागि म छुट्टिन चाहन्छु, सागर श्रेष्ठ छुट्टिन चाहन्छु। भोलि हामी अन्य देशहरूले नेपाललाई गरेका सहयोगको बारेमा केही छलफल गर्नेछौँ र हामी पर्सिबाट चाहिँ कहाँ पुग्छौँ त भन्दाखेरि अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पुग्छौँ, जहाँ चाहिँ हामी युएनओको कुरा गर्छौँ, युएनओको अङ्गको कुरा गर्छौँ, युएनओको महासचिवको कुरा गर्छौँ होइन। अब नयाँ महासचिवको लागि चाहिँ नामहरू प्रस्ताव भइरहेको छ। त्यसपछि विशिष्टीकृत संस्थाहरूको कुरा गर्छौँ र त्यो सँगसँगै हामी कहाँ जान्छौँ त भन्दाखेरि क्षेत्रीय सङ्गठनहरूमा जान्छौँ, जहाँ चाहिँ हामी सार्कको कुरा गर्छौँ, आसियनको, बिमस्टेकको लगायतका क्षेत्रीय सङ्गठनहरूको चाहिँ कुरा गर्नेछौँ भन्दै आजको सेसन यहीँनिर सकिन्छ। नमस्ते, नमस्कार, गुड नाइट, शुभरात्रि, बाई।